समयअनुसार नेपाली जनताको विकासको चाहना पूरा गर्न सबै एकजुट हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। देशको समृद्धिको मुख्य आधार कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको विकाससँगै सुशासनको खाँचो रहेको भनाई। सम्पूर्ण वामपन्थी र देशभक्तहरू एक ठाउँमा उभिनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नयाँ र मौलिक तरिकाले नेपाली समाजवादी क्रान्ति अगाडि बढ्ने विश्वास व्यक्त। खेलकुद मन्त्रालय राजनैतिक भर्ती केन्द्र बनेको भन्दै अहिले सुधार गरिरहेको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। खेलको बारेमा जानकारी नभएको व्यक्तिलाई विभिन्न निकायहरूमा नियुक्ति भएको अवस्थालाई सुधार गरी कारबाही अघि बढाइएको उल्लेख। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा आफ्नो पार्टीले जित्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। एमाले विरुद्ध सबै एकातिर हुने गठबन्धन टुटेकाले पनि यसपटकको उपनिर्वाचनमा आफ्नो पार्टीले हार्न नमिल्ने जिकिर। हिजो आन्दोलनको नेतृत्व गरेकाहरूले नै देशलाई लुटेर खोक्रो बनाएकाले देश अहिले संकटको भुमरीमा परेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। नेताहरूले सरकारी बजेट भागबण्डा गर्ने र देशको सम्पत्ति निजी बनाउने गरेकाले देश संकटमा पुगेको टिप्पणी। प्रमुख राजनीतिक दल र तिनको नेतृत्व अधिकार प्रत्यायोजन नगर्दा संघीयता कार्यान्वयनमा कठिनाई भइरहेको नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। दलहरूले शक्ति र अधिकार आफू केन्द्रित गर्न खोजिरहँदा प्रदेश र स्थानीय सरकार मजबुत हुन नसकेको धारणा। मुलुकको आर्थिक क्षेत्रमा देखिएको समस्या समाधान गर्नका लागि सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्नेमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको जोड। महासंघले अर्थतन्त्रलाई समस्याबाट बाहिर ल्याउनका लागि प्रयत्न गरिरहेको उल्लेख। महोत्तरी जिल्लाको समग्र विकासका लागि आफूले निरन्तर पहल गर्दै आएको र आगामी दिनमा पनि त्यसलाई जारी राख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। आगामी आर्थिक वर्षको बजेटमा पनि महोत्तरीलाई प्राथमिकतामा राख्ने उल्लेख। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अडान कायमै। सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतक र सचेतकहरूसँग गरेको छलफलमा कांग्रेसले आफ्नो अडान कायमै राखेको कांग्रेसकी सचेतक सुशीला थिङको भनाई। सरकार समिति गठन गर्न तयार नभएकाले आइतबार पदाधिकारी बैठक बसेर निर्णय गर्ने। इलामस्थित प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुखसँग उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको छलफल। कुनै पनि दबाव र प्रभावमा नपरी काम गर्न इलाम स्थित सुरक्षा निकायलाई गृहमन्त्रीको निर्देशन। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि पार्टीको उम्मेद्वार घोषणा गर्न उपप्रधान एवं गृहमन्त्री रासोपा सभापति रवि लामिछाने इलाममा इलामका स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि र सामाजिक अगुवासँग छलफल। कोशी प्रदेश नामाकरण खारेजी गर्नुपर्ने, अन्यथा जातीय द्वन्द्व बढ्ने स्थानीयको चेतावनी। पृथ्वी राजमार्गको इच्छा कामना गाउँपालिका 5 पृथ्वी राजमार्गको सिमल धारा नजिक भएको ट्याक्सी दुर्घटनामा परी 5 जनाको मृत्यु, एक बेपत्ता। शनिबार बिहान काठमाडौँबाट गोर्खातर्फ गइरहेको बा 2 ज 4196 नम्बरको ट्याक्सी त्रिशुली नदीमा खसेर दुर्घटना भएको प्रहरीको भनाई। पोखरा महानगरपालिका 27 अर्चलेमा बस दुर्घटना हुँदा 2 जना घाइते। रिजर्भ गरेका यात्रुलाई पुर्याएर लेखनाथतिर फर्किँदै गरेको ग 1 ख 8680 नम्बरको बस शनिबार बिहान दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कास्कीद्वारा जानकारी। बस बीच सडकमै ठाडो परेको अवस्थामा। हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने सेख फोक्सुण्डो गाउँपालिकामा 12 वर्षे से मेला लाग्ने। गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने सालदाङ स्थित सेल गुम्बामा आगामी भदौ महिनाको 16 गतेदेखि 19 गतेसम्म मेलाको आयोजना गरिने। नेपाली सेनाले चैत्र 27 गतेबाट दोस्रो ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्रा सुरु गर्ने। ऐतिहासिक कोट, गढी, किल्लाहरूको संरक्षण गर्न र इतिहास जोगाउने लक्ष्य। गोर्खा जितगढी यात्रामा नेपाली सेनाको अधिकृतको कमानमा 48 जना सेना सहभागी हुने। कर्णाली करिडोरको सिमीकोट हिल्सा सडक खण्डको यारी नारा हुँदै हिल्सा सडक 3 महिनादेखि अवरुद्ध। गत माघमा परेको हिमपातका कारण हालसम्म सरकारवाला पक्षले पन्छाएर सडक सुचारू गर्ने कार्यमा ध्यान नदिएका कारण सडक सञ्चालनमा आउन सकेन। दक्षिणी मेक्सिको ओक्साका राज्यको समुद्री तटमा डुङ्गा दुर्घटनामा परी 8 आप्रवासीको मृत्यु, एक व्यक्ति बाँच्न सफल। फेला परेका व्यक्तिहरू आप्रवासनका लागि अमेरिकातर्फ जान लागेको हुन सक्ने प्रारम्भिक अनुमान। दुर्घटनाका पीडितहरू एसियाली मूलका हुन सक्ने उल्लेख।
इजरायलद्वारा सिरियाको उत्तरी सहर एलेप्पोमा रहेको सैनिक शिविरलाई लक्षित गरी हवाई आक्रमण, 36 सिरियाली सैनिकको मृत्यु। एलेप्पोको ग्रामीण इलाकामा झण्डै 3 घण्टासम्म आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। नेपाल ए र आयरल्यान्ड ए बीचको टी20 सिरिजमा नेपाल ए को लगातार दोस्रो हार। नेपालले एक खेल अगावै गुमायो आयरल्यान्डसँगको सिरिज। शनिबार भएको दोस्रो टी20 खेलमा नेपाल 40 रनले पराजित। 225 रनको लक्ष्य पछ्याएको नेपालले 17.5 ओभरमा 184 रन मात्र बनाउन सक्यो। दोस्रो संस्करणको लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन चैत्र 24 गते आयोजना हुने। विकास र शान्तिका लागि अन्तर्राष्ट्रिय खेलकुद दिवसको अवसरमा म्याराथन आयोजना गरिएको आयोजकको भनाइ।